अष्ट्रेलियामा घर किन्ने योजनामा हुनुहुन्छ भने यो भिडियो तपाईंका लागि। अहिले अस्ट्रेलियाको घर जग्गा बजार अर्थात् प्रोपर्टी मार्केटमा एउटा ठूलो उथलपुथल भइरहेको छ। वर्षौंदेखि अस्ट्रेलियाको प्रोपर्टी मार्केटमा राज गरिरहेका चिनिया लगानीकर्ताहरू अहिले धमाधम आफ्नो सम्पत्ति बेचिरहेका छन् र अचम्मको कुरा, उनीहरूले छोडेको त्यो खाली ठाउँ भर्न अहिले जापानी लगानीकर्ताहरूको ओइरो लागिरहेको छ। त्यसो त विगत एक दशकमा अस्ट्रेलियाका अपार्टमेन्ट र घरहरूमा चिनिया लगानीकर्ताको दबदबा थियो, तर अहिले चीनको आन्तरिक अर्थतन्त्रमा देखिएको मन्दी र कडा सरकारी नीतिहरूका कारण उनीहरू अस्ट्रेलियाबाट आफ्नो लगानी फिर्ता गरिरहेका छन्। यही मौका छोपेर जापानी लगानीकर्ताहरू अस्ट्रेलिया भित्रिएका छन्। जापानमा जनसङ्ख्या घटिरहेको छ र त्यहाँको बजार खुम्चिँदैछ। त्यसैले जापानी बैंक र ठूला कम्पनीहरू अस्ट्रेलिया जस्तो सुरक्षित र निरन्तर बढिरहेको अर्थतन्त्र भएको देशमा आफ्नो पैसा लगानी गर्न आकर्षित भएका हुन्। जापानीहरू विशेष गरी ठूला बिल्ड टु रेन्ट अर्थात् भाडामा लगाउनकै लागि बनाइने ठूला आवासीय परियोजनाहरूमा अरबौं खरबौं डलर खनाइरहेका छन्। अब मुख्य प्रश्न, यो ठूलो परिवर्तनले सिडनी, मेलबर्न, ब्रिस्बेन वा पर्थमा घर किन्न सङ्घर्ष गरिरहेका हामी नेपालीहरूलाई के फाइदा हुन्छ त? पहिलो कुरा, चिनिया लगानीकर्ताहरूले घर बेचेर बाहिरिँदा बजारमा किन्नका लागि घरहरूको सङ्ख्या बढ्न सक्छ, जसले गर्दा घरको मूल्य केही हदसम्म स्थिर हुन मद्दत पुग्ने अनुमान छ। दोस्रो कुरा, जापानी लगानीले अस्ट्रेलियामा ठूला रेन्टल अपार्टमेन्टहरू निर्माण हुँदैछन्। यसले भविष्यमा भाडामा बस्नेहरूका लागि धेरै विकल्प खुला गर्नेछ र अति महँगो भाडा दरबाट केही राहत मिल्न सक्छ। विदेशी लगानीको यो नयाँ ट्रेन्डले अस्ट्रेलियाको अर्थतन्त्रमा ठूलो फेरबदल ल्याउँदैछ। यदि तपाईँ छिट्टै घर किन्ने वा प्रोपर्टीमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने बजारको यो ट्रेन्डलाई नजिकबाट निहाल्नुहोस् र आफ्ना मोर्टगेज ब्रोकरसँग परामर्श गर्न नहिचकिचाउनुहोस्। अस्ट्रेलियाको अर्थतन्त्र र रियल इस्टेट सम्बन्धी यस्तै महत्त्वपूर्ण जानकारीका लागि यो भिडियो लाइक र सेयर गर्न नभुल्नुहोला र घर किन्ने योजना बनाइरहेका आफ्ना नेपाली साथीभाइलाई कमेन्टमा ट्याग समेत गर्न सक्नुहुन्छ।